होइन मने के लेख्छन् यी पत्रिकाले पनि वाम गठबन्धन मने भत्किने खतरामा। अनि यो लेखा के हो, जे मन लाग्यो त्यही लेख्न मिल्छ। कस्तो अप्ठ्यारो पारेछ नि त यो लेख्ने पनि। यी पत्रिकाले हाम्रो पार्टी फुटाउला जस्तो भइसक्यो, हाम्रो वाम गठबन्धन फुटाउला जस्तो भइसकेको छ।
होइन, कस्तो पत्रिका पढ्दै हुनुहुन्छ तपाईँ?
मैले कस्तो पढेको छु, यी नेपाली पत्रिका पढ्दैछु हेर्नुहोस्।
एकचोटि खेप यता फर्काएर हेर्नुहोस् त।
ओहो, मने यो त असाध्यै उच्छृङ्खल पत्रिका पो रहेछ, यस्तो पत्रिका पढिन लजा वाम गठबन्धनै धरापमा पर्ला जस्तो भयो।
अनि चाहिँदो नचाहिँदो।
मैले हेर्नुहोस् तपाईँले कस्तो खालको चिया पसलमा ल्याउनु भयो त, खोइ चिया अहिलेसम्म आएको छैन।
हेलो साउनी, खोइ कता हुनुहुन्छ? चिया आएन भनेको।
ओहो, म त को आउनु भएछ हाम्रो पसलमा भने त हाम्रो देशको वरिष्ठ नेता दुईजना।
ओहो,
मने निश्चित रूपमा चिया पो बनाएर लिएर आउनु भएछ, चियावाली हो कि क्या तपाईँ?
ए बा, अब तरकारी बालीबाट हिट भइछन् होइन मान्छेहरू, अब चियाबाली भन्नु लागेको छु।
ल धन्यवाद, असाध्यै मिठो चिया ल्याउनु भएको जस्तो छ, तपाईँको हात पनि मिठो जस्तो छ, हेरौँ खाएर हेर्नुपर्छ एकचोटि, टेस्ट गरौँ।
ल तपाईँलाई
हाम्रो पसलमा आउनु भएछ, आज कताबाट मौका मिल्यो?
अब यहाँ बाटोमा आउँदै थियो, उहाँले चिया खानु पर्यो भन्नुभयो।
अह,
ल ठिकै छ, हाम्रो यहाँ आफ्नो मान्छेको चिया दोकान छ, जाउँ चिया खाऊ भनेर बोलाएँ मैले, त्यही भएर हामी यहाँ छौँ। हेर्नुहोस्,
मैले त हो चिया खान जाउँ भन्दा साँच्चै आफ्नै घरमा मैले चिया खान लिएर जानुहुन्छ होला भनेको यो पसलमा ल्याएर चिया खाउँ भन्नुहुन्छ। अब यो मान्छेहरू आएर हैरान पार्छन्, कार्यकर्ताले असाध्यै दुःख दिन्छन्, तपाईँले छोड्नुहुन्न एउटा के अध्यक्ष कि प्रधानमन्त्री भनेर मलाई त्यसै पनि वाक्क पारिसकेको अवस्था चाहिँ उहाँले गर्नु भनेको के हो कुरै बुझ्दिनँ।
अब त नायक नायिकाहरूले बडीगार्ड लिएर हिँड्न थाल्छ, तपाईँको बडीगार्ड पनि देख्दिनँ। तपाईँहरू त झन् अहिलेको चर्चित नेताहरू।
मेरो बडीगार्ड वा कालीकोटको त्यो कोप्चे खोलाबाट एउटा गोप्तेलाई उठाएर ल्याइरहेथे, त्यो बोरो कता भागो भागो।
तपाईँहरू सुरक्षित हुनुहुन्छ त यसरी सिङ्गल सिङ्गल हिँड्दाखेरि?
अब डबल हिँडेर तिमी बसेर आउँछौ त नानी?
ए बा, मार्छन् ती आमैले, आमैले मार्दिनन्।
को आमै हुन्ती, कसका आमै हुन्ती?
अनि घरबारीलाई चाहिँ कतातिर लखट्नुहुन्छ नि फेरि?
अब घरवालीलाई घरतिरै, बाहरवालीलाई बाहरतिरै राख्नुपर्छ।
होइन निश्चित रूपमा होइन, मैले धारणा के बुझेको छु भने अब जति मान्छे बुढो हुँदै गयो उति मात्तिँदै जान्छ अरे भन्ने मैले सुनेको थिएँ।
के भन्नुहुन्छ उहाँको धारणाप्रति?
त्यस्तै मैले यिनको पनि बुढेसकालमा पैसा आयो जस्तो लागेको छ मलाई चाहिँ।
मैले धेरै उखान सुन्थेँ, उखान बाको होइन, आज त यस्तो कुरा नै सुन्दाखेरि अचम्म लागेछ।
अब सधैँ उखान मात्रै सुनेर हुँदैन नानीहरू, कहिलेकाहीँ यस्ता कुराले पनि मान्छेलाई हँसाउनु पर्छ। तिमी जस्तो चिचिली काँक्रीले यस्तो प्रश्न सोद्धा मनै फुरुङ्ग भएको छ। हेर्नुहोस्,
तपाईँहरू त सधैँ झगडा गर्ने मान्छे आज एकसाथ, त्यो पनि चियाको साथमा, के हो खास कुरो?
अब यस्तो जाडोमा चिया नखाएर के रक्सी खानु त?
पसल हेर्दा पनि त्यस्तै छ, आउने यस्तोमा, अनि तपाईँहरू चिया खान खोज्ने, के हो खास कुरो? योभन्दा तातो हुन्छ अरे नि त।
होइन, जिउ तताउनलाई त्यो नै खानुपर्छ भन्ने छैन नानी। हामी मादक पदार्थ सेवन गर्दैनौँ, हामी जनतालाई सचेत बनाउँछौँ।
अस्ति नै त्यो अनि चुनावको बेला चाहिँ तपाईँहरूले आफ्नो कार्यकर्तालाई चाहिँ खुवाउने, अहिले चाहिँ खाँदिनँ भन्ने, यो चाहिँ अलिकति पाच्य भयो र?
त्यति बेला पो खुवाएको त, अहिले त खुवाएको छैन नि।
तपाईँ कुर्सीमा झगडा गरिरहनु भएको छ अरे, अहिले सँगसँगै बस्नु भएको छ, के छ यही कुर्सीमा तपाईँहरू सन्तुष्ट?
होइन मैले कुरो के छ भने अब कुर्सी अलिक ओरै आउनु पर्ला जस्तो भयो, किनभने अब कुर्सीको झगडा त हो निश्चित रूपमा। कुर्सी हामी अब अहिलेसम्म कुर्सी नै बसेका छौँ हेर्नुहोस्, तर कुरो के सहमति भएको थियो त भन्दा उहाँसँग मेरो गोप्य सहमति के भएको थियो भने अब पार्टी एकीकरण भएपछि कि अध्यक्ष कि भने प्रधानमन्त्री मध्ये एउटा एउटामा हामी बस्ने भन्ने भने गोप्य सहमति भएकै हो। तर अहिले के भन्नुहुन्छ त भने होइन तपाईँलाई अध्यक्ष पनि हुँदैन, प्रधानमन्त्री पनि अहिले हुँदैन,
तपाईँ त दुइटै भइसक्यो मान्छे, उहाँलाई दिनु न त रोज्नलाई।
मने उहाँलाई रोज्न दिएर उहाँलाई मात्रै बनाउन दिने भन्ने कुरा गर्दाखेरि अहिले कार्यकर्ताले मने मलाई तनाव दिइरहेको अवस्था छ हेर्नुहोस्।
तपाईँ आफै चाहिँ तनावमा हुनुहुन्छ कि हुनुहुन्न? कार्यकर्ताले मात्रै तनाव दिए कि तपाईँ आफै तनावमा?
म आफै पनि असाध्यै तनावमा छु, किनभने धेरै कुरा मने सबै कुरा मैले त संसार नै अब राजनीति गर्न भनेर होमिएको मान्छे हेर्नुहोस्।
तपाईँ खासमा के बन्न चाहनुहुन्छ, राष्ट्रपति या प्रधानमन्त्री?
होइन राष्ट्रपति पनि अब भूमिका बिनाको राष्ट्रपति त बन्ने कुनै उपाय छैन हेर्नुहोस्, किनभने कार्यकारी राष्ट्रपति पाए बस्ने म, तर भूमिका बिनाको राष्ट्रपति चाहिँ नबस्ने कुरो बुझ्नुभयो त। बरु पार्टी अध्यक्ष नै ठिक छ, त्यो बस्न पाए कुरो मिल्छ।
तपाईँ चाहिँ के बन्न चाहनुहुन्छ?
होइन, उहाँलाई मैले बारम्बार बोलाएर तपाईँ आउनुहोस्, अब हामी मिलेर सरकार चलाउँ, तपाईँ राष्ट्रपति बन्नुहोस्, म प्रधानमन्त्री हुन्छु भन्दा उहाँ खालि भागी भागी त्यो हाती चढ्न चितवनतिर जानुभएको छ। हेर्नुहोस्, मलाई यस्ता कुरा अलि मन लागेन।
उहाँ त अहिले पीडामा पनि हुनुहुन्छ आफ्नो छोराको, होइन?
होइन म हात्ती चढेँ भनेर तपाईँलाई किन पिर, तपाईँ पनि गरा चढ्न जानुहोस् न त अन्ततिर, मैले नजानुहोस् भनेको छ र।
धुरी
होइन, हात्ती र घोडाको संवाद गर्नुभन्दा पनि
घोडा होइन गधा भनेको छु मैले, कहाँ घोडा भने सुन्नुभयो तपाईँ?
ए गदै पो भन्नुभएको रहेछ नि।
गधाले अलि धेरै भारी बोक्छ, त्यो भएर पनि होला घोडाको तुलनामा। तपाईँ अलिकति वेटी हुनुहुन्छ उहाँभन्दा।
उनीहरू सक्छ, मभन्दा त वैटी उहाँ नै हुनुहुन्छ नि, त्यत्रो वर्ष उहाँ बसेर आयो होइन।
कहाँ बस्नुभयो त्यत्रो वर्ष?
मने निश्चित रूपमा बस्न त कता कता बस्यो हेर्नुहोस्।
तपाईँहरूको यस्तो कुरा सुन्दाखेरि त कुकुर बिरालो भन्थे हाम्रा घरतिर होइन, यसरी झगडा पर्छ अरे। तपाईँहरू साँच्चीकै को के हो त?
त्यस्तो चाहिँ नभन्नुहोस्, कुकुर बिरालो जस्तो होइन, बरु बिरालो कुकुर भन्नुहोस्, त्यसो भन्दा चाहिँ हुन्छ।
बिरालो कुकुरभन्दा बेस होला भन्नुभयो उहाँले।
तपाईँ चाहिँ के भन्नुहुन्छ यो कुरामा?
मलाई
सहमत?
चाहिँ के लाग्छ भने नानी, अहिलेको अवस्थामा उहाँ र म बिरालो कुकुर होइन, उहाँ घोडा, म चाहिँ कहाँ गधा?
म गधा।
कसले
अनि भर्खर उहाँले गधा चढाउनु भन्नुभएको थियो।
होइन गधा भन्नुभयो उहाँले, घोडा भन्नुभयो, गधा भनेर मिस्टेक भन्नुभयो। उहाँ घोडा चढ्नुहुन्छ, म चाहिँ हात्ती नै चढ्ने हो।
अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्नु हुँदैन भन्छन् नि, तपाईँहरू त त्यस्तै गरिरहनु भएको छ।
यहाँ कसको धुरी छ र चढ्नलाई?
तपाईँको घर छैन त्यत्रो त्यत्रो
सबैले घरको छत बनाएका छन्, छतमाथि भन्नुहोस् न त धुरीमाथि। अब काठमाडौँमा कसले धुरी बनाउने, गाउँघरतिर भए धुरी हुन्छ, चितवनमा छ, त्यसले यहाँ त छैन।
चितवनमा छ नि त, झापामा पनि होला।
झापामा अलिअलि छ यसो गाई चराउनलाई।
तपाईँहरूको सम्पत्ति विवरणको कुरा पनि आएको थियो केही समय अगाडि।
मेरो निश्चित रूपमा छर्लङ्ग दिनको घाम जस्तै छर्लङ्ग सारा जनताले मैले बुझिसकेको अवस्था छ। जम्मा मेरो सम्पत्ति के त भन्दा 3 कट्ठा जमिन र 1 तोला सुन, त्यो सम्पत्ति मसँग भएको छर्लङ्ग छ।
त्यो पनि बेचिसक्नु भयो कि छ अझै?
अहिले बेचिसकेको छैन, किनभने त्यो एउटा मेरो पुर्खाले अब दिएको सम्पत्ति त्यति त राख्नै पर्यो, नत्र भने त्यति पनि नहुँदा सुकुम्बासी भन्छन्, त्यसले गर्दा त्यति चाहिँ मेरो छ, त्यति खाना पुगेको छ।
3 कट्ठाले खान पुगिरहेछ? तपाईँको चाहिँ के के छ?
मेरो चाहिँ खासै केही पनि छैन नानीहरू, अहिलेसम्म सम्पत्ति पनि छैन। अब छ भन्दाखेरि त्यही एउटी श्रीमती छन्, अहिलेसम्म बच्चा पनि हुन सकेन।
उहाँको पनि एउटा बच्चा थियो, उहाँले पनि गुमाउनु भएको छ। तपाईँहरू त इक्वलमा हुनुहुन्छ नि त, छोरी हुनुहुन्छ उहाँको त।
अब हामी बराबरीमा छौँ, अब हामी साझेदारी गरेर राम्रोसँग राष्ट्रलाई अगाडि बढाउने पक्षमा छौँ। हेर्नुहोस्,
हो, मैले यस्तो कुरा गर्नुभयो भने त हात मिलाइरहन्छु तपाईँसँग, कुरो बुझ्नुभयो त?
म पनि
केही प्रचण्डजीलाई मैले प्रश्न राख्न चाहेँ, केही समय अगाडि तपाईँको छोरीले विजय हासिल गर्नुभएको थिएन, पछि रि-इलेक्सन गर्दाखेरि जित्नुभयो भन्छ, धाँधली पनि भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
मिलाएको मिलाइ गर्छु म। यी हेर्नुहोस्, भन्नेले जे पनि भन्छन्, कुरो के त भन्दा हार्ने मान्छेले जहिले पनि जित्नलाई धाँधली नै भन्छन्। पहिले काङ्ग्रेसका मित्रहरूले हामीलाई धाँधली गरे, यिनीहरूले वाम गठबन्धन गरे भनेर भनिराखेका छन्। जितेपछि त्यसो भन्छन्, त्यसलाई मैले कुनै अन्यथा मैले लिन्न, किनभने छोरीले असाध्यै रहर गरी मैले मेयर बन्छु बाबा, मेयर बन्छु भनेपछि ठिकै छ मेयर बन न त भने, अनि उनले हार्ने जस्तो भयो बाबा भनेर फोन गरिन्। मैले हार्ने जस्तो भए के गरौँ त भन्दा एउटा मान्छेलाई लगेर यसो मतपत्र च्यात्न लगाइदेऊ भन्ने, त्यसपछि अब फेरि कुरो मिलिहाल्छ नि भनेपछि मैले अब कुराकानी मिल्यो, फेरि उनी मेयर भइन्। अब त्यसरी कुराकानी मिल्या हो।
तपाईँको त अब श्रीमतीज्यूलाई उठाउँदाखेरि मतपत्र च्यात्ने केही भएन?
मेरो श्रीमती सुतेकी सुतै छिन् त, किन उठाउनु पर्यो? ताप त नछार, राजनीतिमा आएकै छैनन्, बिना सिद्धिको हावादारी कुरा गरेर फेरि नउचाला नानी।
भनेपछि
मेरो श्रीमती अहिले राजनीतिमा आउने अवस्था छैन।
किन किन
मैले उहाँसँग यस्ता कुरा नगर्नुहोस्, असाध्यै न्यु खोज्ने मान्छे नेपालमा।
उहाँको त छोराछोरी छ होइन, छोराछोरीलाई उठाउनु भयो, तपाईँको एउटा भएको सम्पत्ति श्रीमतीलाई पनि सुताएको सुताइ गर्ने?
अब के गर्नु त, कति उठाउनु त? अब मलाई यही दौरानमा अब त्यतातिर नजाउँ नानी, यही दौरानमा एउटा म प्यारोडी गीत गाउँछु उहाँलाई मिल्ने।
सुनौँ गीत। दोरी पनि गाउने हुनुभयो, दोरी साँझ खोल्दा हुन्छ नि त नभए। अब
भयो नानी, दोहोरी सालतिर पनि नजाऊ हेर्नुहोस्,
मैले तपाईँ सुरु गर्नुहुन्छ कि म सुरु गरौँ त दोहोरी?
एकातिर उहाँ अध्यक्षज्यू,
ल भन्नुहोस्, ल भन्नुहोस्।
मै गर्छु, मै गर्छु। पर्ख पर्ख प्रचण्ड म पनि त जाम्ला, तिमीलाई बुई चढाएर सँगै भागौँला।
मैले पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ए पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। मैले पनि गाएँ।
तपाईँहरू त केटाकेटी जस्तो भाग्ने कुरा गर्दै हुनुहुन्छ।
सकिएको छैन एकछिन है नानी। बाबुरामको नखरा नदेखेको को छ र, तिमी हामी मिली काङ्ग्रेस शाखा पारौला।
मैले काङ्ग्रेस सखा पारियो पार्नुलाई त, तर फेरि अप्ठ्यारो पार्ला जस्तो अवस्था आइसक्यो, के गर्ने त कमरेड?
होइन, अर्को एउटा प्यारोडी हानिदियो कि क्या, स्वर साह्रै राम्रो छ है नानी मेरो।
कस्तो राम्रो स्वर। अब एल्बम निकाल्नु, एल्बम तपाईँहरू,
स्वर त साह्रै राम्रो, तर पनि यो स्वर राम्रो भएर यो अलिकति फुट्ला जस्तो पनि भइसकेको अवस्था छ।
होइन
म त भन्छु एल्बम मात्र होइन, तपाईँहरू फिल्म नै बनाउनु, राजनीतिमा भन्दा धेरै फलिफाप हुन्छ।
मुनि हामी चाहिँ जसो टाइगर जिन्दा आयो भने हामी चाहिँ वाम गठबन्धन जिन्दा आयो भन्ने सिनेमा बनाउँदैछौँ। त्यो सिनेमा असाध्यै त्यसमा चाहिँ नि मुख्य हिरो म, उहाँ सहायक हिरोमा उहाँ नियुक्त गर्ने हाम्रो सम्भावना भइराखेको छ।
मैले पनि त्यही भन्दै थिएँ। अनि प्रेस मिटमा चाहिँ बडीगार्ड ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
बडीगार्ड हामी ल्याउँछौँ, अब गार्डहरू धेरै छन्, तर अहिले अब साह्रै टेन्सन दिएको हुनाले हामी दुईजना मात्रै बसेर वार्ता गरौँ भनेर छोडिदिएर आएको अवस्था हो।
तपाईँ जब राष्ट्रपति बन्नुभयो तपाईँ कति करोडको कति लाखको पलङमा सुत्नुभयो, अब चाहिँ के छ प्लानिङ? अब तपाईँहरू वाम गठबन्धन दुवैजनाले होइन जित्नु भएको छ, धेरै ठाउँमा उत्साहजनक तपाईँहरूको हुन्छ नि भोटरहरूले तपाईँहरूलाई साथ दिइरहनु भएको छ, अब चाहिँ के छ प्लानिङ तपाईँहरूको?
यी बाबा मैले निश्चित रूपमा हेर्नुहोस्, प्रधानमन्त्री भएपछि एउटा बालटर क्वार्टरमा 10 लाखको खाटमा पनि नसुते के गर्ने त?
कति
मैले 10,000को खाटमा सुत्ने त? मैले त्यो कुरालाई पनि कति उचाल्नुहुन्छ तपाईँहरू? ए बाबा,
अब चाहिँ कति लाखको अथवा करोडको के छ प्लानिङ तपाईँहरूले? अब त्यो पलङमा
अब तपाईँ भन्नुहुन्छ भने मलाई साँच्चै रिस उठ्यो भने शुक्लो छेर सुत्छु ल, मैले केही पनि म किन्दिनँ ल, त्यतिसम्म मैले घोषणा गरेँ। मैले प्रधानमन्त्री मलाई दिनुहोस्।
पहिला जङ्गलमा सुतेकाले होला, सुकुलतिर त पो झर्नुभयो त।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त के भन्छु भने अब उहाँ त बोरामा सुत्ने बानी गरेको हो, त्यो उपियाँ उपियाँ भएको भने त्यो बाख्राको त्यो हुन्छ नि भने टाट्नु, त्यसमा सुत्ने बानी गरे मान्छे उहाँ भूमिगत बेला पनि अब उहाँलाई जस्तोमा भने हुन्छ।
तपाईँहरू यति झगडा गर्नुहुन्छ, वाम गठबन्धन चाहिँ कसरी सक्सेस भयो, कसरी तपाईँहरूले जनताहरूको मन जित्नु भयो, त्यो चाहिँ हामी अचम्मित छौँ हामी जनताहरू चाहिँ।
हेर नानी, फेरि एउटा प्यारोडी जाओस्।
मैले प्यारोडी एउटा के हानिदिन्छु भने एउटा गीत रेशमै फिरिरी भन्ने गीत सुन्नु भएको छ? मैले त्यो हानिदिन्छु प्यारोडी मैले बनाएको।
किन नसुन्नु?
रेशम फिरिरी मने रेशमै फिरिरी, मने रेशम फिरिरी रेशम फिरिरी, मने उडेर जाउँ कि बालोटर क्वार्टर रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक, ओलीजीलाई ताकेको ए होइन, मने उहाँलाई ताकेको होइन, बाबुरामजीलाई ताकेको, बाबुरामजीलाई ताकेको होइन, ओलीजीलाई डाकेको, रेशम फिरिरी मने रेशम फिरिरी।
अब बाबुरामजी तपाईँको एकदम मिल्ने होइन, जङ्गलदेखि नै साथ दिएको मान्छेलाई त तपाईँले यो अवस्थामा जब चर्चा पाउनुभयो, जब सफलता पाउनुभयो छोड्नुभयो भने ओलीजीलाई नछोड्नु होला भन्ने जनताले विश्वास गर्ला?
हेर्नुहोस् भने तपाईँले प्रश्न अलिक घुमाएर गर्नुभयो, कहिलेकाहीँ यस्तो लाग्छ कि मैले प्रतिगामीहरूले प्रश्न गर्दैछन् कि जस्तो पनि लाग्छ, तपाईँलाई देउबाजीले पठाएको हुनसक्छ जस्तो पनि लाग्छ मलाई। कुरो त्यस्तो होइन, कुरो के त भन्दा मैले के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने उखान सुन्नु भएको छ। बाबुरामजीलाई केही गरे होइन, आफ्नै कारणले आफ्नै श्रीमतीको कारणले सत्यानाश पत्ता साफ हुनुभएको हो। मैले त आउनुहोस् बसौँ भन्दा आफै छोडेर उछिटेर जानुभएको, अहिले घरको नै घाटको हुनुभयो कि भएन? ल अब मलाई अझै दोष दिनु मिल्छ?
तपाईँले बनाएको भन्छ नि त भन्दाखेरि त फेरि
ए बाबा भन्ने त्यस्तै प्रतिगामीले भन्ने हो, बाबुरामजीका मान्छेले भन्ने होला, तर वास्तवमा होइन।
होइन
आज हामीले प्यारोडी चाहिँ सुन, उखानै सुन्न पाएको छैन, उखान भएको।
होइन, यी नानीलाई कसले ल्यायो,
मैले अलिक प्रतिगामी तत्त्वले पठाएको हो कि भन्ने जस्तो लाग्दैछ, गन्ध त्यस्तै आइराखेको छ।
दक्षिण कि उत्तर?
खै दक्षिण हो कि उत्तर हो त्यो चाहिँ अब हामी गम्भीर निर्णय गर्नुपर्छ, यो के हो
अब हेर नानी, यस्तो कुरो राम्रोसँग बुझ्नु होला, आफ्नो थैलो राम्रोसँग बाँध्नु छैन, दुनियाँलाई दोष दिन मिल्दैन हेर। अनि
कुरो बुझ्नुहोस्। अब तपाईँ र मेरो विषयमा पनि झगडा पारेर मैले वाम गठबन्धन फुटाउने जस्तो षड्यन्त्र योजना हुँदैछ, त्यसले गर्दा अर्काको कुरा नसुनौँ। अब पत्रिकाका कुरा, अनलाइनका कुरा, यस्ता पत्रकारका कुरा सुन्ने होइन।
पत्रिकाको कुरा गर्दाखेरि मलाई पनि पत्रिकाको याद आयो,
हामी साँच्चै राम्रोसँगले अब कसैका कुरा नसुनी अगाडि बढ्नु पर्यो। कुरो बुझ्नु त हात मिलाउनुहोस्।
पत्रिकाको याद आयो, होइन
अघि भर्खर यस्ता यस्ता पत्रिका पढ्नु हुँदो रहेछ होइन?
हो नानी, यसलाई चाहिँ थन्क्यौ चाहिँदैन,
होइन, मैले त यतापट्टि हेरेको थिएँ, यतापट्टि हेर्दा त मैले राम्रै थियो, पार्टीको कुरा लेखेको थियो, यतापट्टि हेर्दा मैले यो अलिकति अश्लील जस्तो लाग्यो मलाई, यो हेरिएन।
यतापट्टि अर्कै रहेछ नि त, अश्लील जस्तो, यसलाई हेर्नु हुँदैन। हामी जस्तो दूरगामी दूरदृष्टि भएको नेताले यस्ता खालका कार्यक्रमहरू हेर्न थाल्यो भने देश बिग्रिँदैन।
तपाईँहरूसँग अटोग्राफ कतिको लिन्छन्? मलाई चाहिँ तपाईँहरूको अटोग्राफ लिन मन छ होइन। तपाईँहरू यस्तो नमिल्ने मान्छेहरू पनि वाम गठबन्धन मार्फत एक हुनुभएको छ, सारा नेपालीलाई एउटा उदाहरण बन्नुभएको छ।
मैले खै
अटोग्राफ दिनुभएको छ कि छैन मभन्दा पहिले अगाडि कसैलाई?
मैले दिन त अब अटोग्राफ दिएको छ, तर कहिलेकाहीँ मनले नै दिएको छ अटोग्राफ। कुरो बुझ्नुभयो त, पेन्सिल सेन्सिल छैन। अब पेन्सिल ल्याउनुहुन्छ भने हामी अटोग्राफ दिन्छौँ। कसो त कमरेड?
यो पनि हो।
हामी अब तपाईँहरूको क्यारेक्टरमा थियो, अब रियल लाइफमा आउला। रियल र क्यारेक्टरमा डुब्दाखेरि साँच्चीकै आफूलाई प्रचण्ड फिल गर्नुहुन्छ, साँच्चीकै तपाईँ ओली फिल गर्नुहुन्छ, कस्तो के हुन्छ?
त्यति बेला चाहिँ म आफूले आफूलाई अब ओली नै भन्ठान्छु होइन, उहाँकै उसमा आउँछु। मलाई नाट्येश्वरीले साथ दिनुहुन्छ, म अगाडि बढ्छु। त्यसै गरी
कतिको ओलीजीको भाषण, ओलीजीको हुन्छ नि हरेक एक्टिभिटिज वाच गर्नुहुन्छ?
सुन्छु, म हेर्छु होइन, त्यही मार्फत नै हामीले गर्ने हो। अब उहाँहरू साँच्चीकै हुनुभयो, हामीहरू चाहिँ नक्कली भयौँ होइन।
त्यही नै हो।
केपी ओली भनेर चिनिरहेको थियो, रियलमा धेरैलाई नाम पनि थाहा छैन होला, झुकिनुहुन्छ पनि होला। कतिजना झुकिनु भएको छ?
धेरैजना झुकिनु भएको छ, अलिअलि झुकिनुहुन्छ।
कहिलेदेखि तपाईँले प्र्याक्टिस गर्नुभयो?
गर्न त म पहिलेदेखि नै गर्थेँ, तर अहिले चाहिँ मैले यो कलाकारिता सुरु गरेको चाहिँ भर्खर 5-6 महिना मात्रै भयो।
रियल नेम भनिदिनुहोस् न आफ्नै मुखबाट, हामीले भन्दाखेरि भन्दा पनि मजा लाग्छ होला।
हजुर नमस्कार, म कलाकार सुरेश तिमेल सिन्हा, मेरो घर चाहिँ ललितपुर हो। कलाकारी क्षेत्रमा भर्खर 6-7 महिना भयो, बामे सर्दैछु भर्खर।
सुरेश तिमल सिन्हा भनेर धेरै चिन्दैनन् कि सुरेश दाइलाई होइन? अब हुन्छ नि सबैले केपी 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 भन्छन्, आफ्नै परिचय लुकाउँदाखेरि चाहिँ, आफ्नै परिचय हाइड हुँदाखेरि होइन, जुन नेताहरूको मात्रै तपाईँहरूले क्यारेक्टरमा आउनुहुन्छ, सबैले चिन्दाखेरि पनि त्यही मार्फत चिन्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ, प्राउड लाग्छ या होइन मेरो नाम पनि आउनुपर्छ जस्तो लाग्छ?
होइन, नेताहरूकोबाट पनि अब खुसी लाग्छ होइन। अब अर्को कुरो आफूलाई चिनाउनु पनि छ, त्यो पाटो पनि बाँकी छँदैछ, अब त्यो गरौँला। तर केपी ओली भनेरै चिनाएको चाहिँ मलाई खुसी लाग्छ, राम्रो लाग्छ।
दाइले पनि स्वागत छ प्रचण्डजी। साँच्चीकै तपाईँको त कपालदेखि लिएर हुन्छ नि सबै हेर्दाखेरि पनि झुक्कियो होला नै कतिजना।
धेरै झुकिनुहुन्छ, विशेष गरी चाहिँ कार्यक्रमहरूमा, महोत्सवहरूमा कहिलेकाहीँ अब झुक्क्याएर हामी गाडीमा धेरै होइन, धेरै ठाउँमा त झुक्किएर एकदमै सरप्राइज भएर, अझ त कतिपय ठाउँमा त मैले पहिला सबभन्दा पहिला प्रचण्ड बन्दाखेरि दार्चुलामा 12 वर्ष 10-12 वर्ष अगाडि गर्दाखेरि चाहिँ प्रचण्ड आउने कुरा थियो।
कस्तो कस्तो प्रतिक्रिया आउँछ?
अनि उहाँ नआउने भएपछि हामी नाटक गर्न गएको थियौँ। त्यतिखेर मैले फर्स्ट टाइम प्रचण्डको गरेको, मलाई अलिअलि गर्थेँ, कपाल सपाल पनि त्यस्तो थियो, सबैले मिलाएर ल यही बेला गर भनेर गर्न थालेपछि मैले खास प्रचण्डको उहाँको सुरुवात गरेँ। धेरै मान्छेले त्यो पछिसम्म प्रचण्डै भन्ठान्नु भएको छ कि, किनभने कहिले प्रचण्ड नदेखेको मान्छे। अनि त्यस्तो धेरै भएको छ, धेरै झुक्किएर अनि गाडीमा अब मालासाला लाएर क्यामेरा स्यामेरा सबै रेडी भएर ल प्रचण्ड आउँदै हुनुहुन्छ भनेर महोत्सवहरूमा उद्घाटन गर्ने बोलाउनुहुन्छ क्या। अनि त्यस्तो बेला जाँदाखेरि चाहिँ त्यो धेरै मान्छे प्रचण्डै भनेर भरेसम्म मैले जब कार्यक्रम गर्दिनँ, प्रस्तुति दिँदिनँ, तबसम्म चाहिँ प्रचण्डै भन्ठान्नु भएको अवस्था धेरै छ, धेरै झुक्किनु भएको छ, त्यो खुसी लाग्छ त्यो।
तपाईँ आफैलाई चाहिँ प्रचण्ड जस्तो मेल खाएको कति पर्सेन्ट मेल खान्छ जस्तो लाग्छ?
मलाई त त्यस्तो लाग्दैन म कतै छु जस्तो, तर कहिलेकाहीँ क्यारेक्टरमा बस्दाखेरि चाहिँ सबै क्यामेरा सबै मान्छेहरूले एउटा मास एउटा चाहिँ जुन उहाँको क्रेज छ नि त्यो हेरेर आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई म प्रचण्डै साँच्चैको हो कि जस्तो फिल हुन्छ होइन कहिलेकाहीँ त्यसरी। तर त्यस्तो मिल्छ जस्तो पनि लाग्दैन, तर सबैले मन पराउनु भएको छ, रुचाउनु भएको छ, ठ्याक्कै देखिन्छ भन्नुहुन्छ, कसैले कसैले अनुहार ठ्याक्कै छ भन्नुहुन्छ, कसैले कपाल ठ्याक्कै छ भन्नुहुन्छ, कसैले मुभमेन्टहरू ठ्याक्कै छ भन्नुहुन्छ होइन। धेरैतिरबाट राम्रो प्रशंसा पाएको छु। त्यसले गर्दाखेरि चाहिँ अघि तपाईँले गरेको एउटा प्रश्न जस्तो के गर्दा खुसी लाग्छ प्रचण्ड भन्दा अथवा आफ्नो नाम भन्दा होइन, कहिलेकाहीँ आफ्नो नाम लुक्यो भन्दा एउटा घाटा पनि जस्तो लाग्छ। मलाई घनश्याम गौतम भन्दा कमले चिन्छन्, क्यारेक्टरले बढी चिन्छन्। अब अहिले कलाकारितामा चाहिँ क्यारेक्टरले बढी चिन्दो रहेछ कि।
हो हो।
मलाई त्यो प्रचण्ड भेट्न आउँदा उहाँ त्यतिखेर के भयो भने भक्तपुरमा मेरो घरमा भूकम्पमा म घाइते हुँदाखेरि उहाँ भेट्न आउनु भएको थियो।
मैले सोध्न लाग्दै थिएँ रियलमा भेट्नु भएको छ कि छैन?
भेट्न आउँदाखेरि चाहिँ कस्तो भयो भने उहाँ भेट्न आउने बेलामा सबैजनाले अनि मलाई त्यतिखेर भने क्या, तपाईँलाई चाहिँ के लाग्छ प्रचण्ड मात्रै भन्दा तपाईँको नाम हराउँदा दुःख लाग्दैन भन्नुभएको थियो। मलाई यसो कन्फ्युजन लाग्यो कि के एन्सर होला यसको होइन, म आफैलाई पनि दुःख पनि लाग्छ कि। अनि सोद्धाखेरि के लाग्यो भने नि त्यो जस्तो सबैले प्रचण्ड प्रचण्ड भनेर जुन नाम दिएका छन् नि, सबैले नक्कली प्रचण्ड अथवा प्रचण्ड प्रचण्डजी भन्नुहुन्छ क्या। मलाई भक्तपुर उहाँले गयो भने मलाई घनश्याम भन्दा कमले चिन्नुहुन्छ, त्यहाँ गएपछि सबैले प्रचण्डजीको घर कहाँ हो भने नि प्रचण्डजी भनेर चिन्छन्। उहाँले बोलाउँदा पनि प्रचण्डजी, प्रचण्ड अङ्कल, प्रचण्ड दाई, प्रचण्ड बाबु यही भन्छन्
घरमा चाहिँ के भनेर बोलाउनुहुन्छ?
होइन। घरमा त अब हामी, मेरो श्रीमती पनि कलाकार, हामी त्यो नै हुन्छ होइन, केही त्यस्तो कुराहरू हुँदैन, त्यो कहीँनिर पनि आउँदैन क्या, त्यो कलाकारिताको कुराहरू चाहिँ आउँदैन खास। त्यो हामी नर्मल लाइफ नै हो नि त, सबै कुरा कलाकारिता गरेर हाम्रो आफ्नो रियल लाइफ पनि त बाँच्नु पऱ्यो नि होइन।
हो हो।
तर कलाकारिताको पर्दामा चाहिँ कलाकारिता नै देखिन्छ, त्यो क्यारेक्टरमा आउँछु म आफै। अनि रियल नाममा गर्दा अनि कहिलेकाहीँ चाहिँ घनश्याम गौतम नभन्दाखेरि चाहिँ कहिलेकाहीँ नाम हराएकै जस्तो लाग्छ। तर के लाग्छ भने प्रचण्ड भनेर जुन चिनिया छ त्यो सफलता त पक्कै पनि राम्रो काम गरेर नै हो।
प्रचण्डजीलाई चाहिँ तपाईँले आफू प्रचण्ड बनेर अभिनय गरेको देख्नु भएको छ कि छैन, देखाउनु भएको छ कि छैन?
मैले ठ्याक्कै चाहिँ नि उहाँलाई उहाँकै अगाडि चाहिँ देखाएको छैन, तर उहाँले मेरो हेर्नु भएको छ अरे। उहाँले के भन्नु भने मैले हेरेको छु, धेरै हेरेको छु, तपाईँले भने गर्नु हुँदो रहेछ, मैले मेरै चाहिँ किन गर्नुभयो त भनेर पनि भन्नुभयो उहाँले मलाई होइन।
किन, के जवाफ दिनुभयो?
अनि मैले के भने म ठ्याक्कै म खास रङ्गकर्मी हो, म थिएटरबाट आएको, सर्वनामको कलाकार, म सुरुमा हातेमालो संसारको हातेमालो बाल क्लबमा थिएँ होइन। सर्वनाममा म धेरै वर्ष काम गरेँ, मेरो आदरणीय गुरु आशिष मल्ल। अनि म थिएटर आर्टिस्ट हो खास, म कमेडी गर्छु भनेर सोचेकै थिएन कि, तर पछि त्यो नाटक गर्ने सिलसिलामा जाँदाखेरि प्रचण्डसँग गर्दा एकदम राम्रो सुहायो भनेर त्यहाँ गर्न थालेपछि उहाँको अनुपस्थितिमा मैले प्रचण्ड बन्दाखेरि सबैले रुचाएको हुनाले मैले प्रचण्डको गर्न थालेको, त्यही भएर तपाईँको मैले गरेँ भनेर भने क्या।
अनि हाँस्नुभयो उहाँ, खुब हाँस्नुभयो।
उहाँलाई लाग्यो अरे आफू जस्तो आफ्नो मेल खायो अरे,
अनि होइन उहाँले इन्जोय गर्नुभयो भनेको हाँस्नुभयो, गजब गर्नुहुँदो रहेछ भनेर भन्नुभयो।
जब कि उहाँहरूले बोल्न चाहनुहुन्न नि त त्यो कुराहरू भन्दाखेरि तपाईँहरूलाई गाली गर्ने अथवा तपाईँहरूलाई कल आउने धम्की आउने त्यस्तो हुन्छ कि हुँदैन?
मलाई चाहिँ भएको छैन। म के सोध्छु भने म अब कहिलेकाहीँ अब कमेडी हामी त अब कलाकारिता भएपछि हामीले त रमाइलो दिनुपर्छ होइन, एन्टरटेन गर्नुपर्छ। एउटा कति जाने, कतिसम्म कमेडी गर्न मिल्छ, कतिसम्म भन्न मिल्छ त्यति भन्छु।
लिमिटेसन चाहिँ
तर उहाँको चरित्र हत्या हुने, उहाँहरूको नभएको कुराहरू दोषारोपण लाउने त्यस्तो खालको चाहिँ हामी गर्दैनौँ। हाम्रो धर्म पनि हो, त्यो गर्नु हुँदैन। कोहीसँग अब निष्पक्ष भएर काम गर्नु जस्तो लाग्छ मलाई।
केपीजीतर्फ आऊ होइन। सुरेश दाईलाई भन्नुपर्दाखेरि तपाईँ आफैले पनि केपी ओलीलाई भेट्नु भएको छ, केपी ओलीले तपाईँको क्यारेक्टर देख्नु भएको छ कि छैन? के छ?
छैन,
छैन। त मौका केपी ओलीलाई भेट्ने मौका चाहिँ पाउनु भएको छ कि छैन?
भेट्ने मौका पनि पाएको छैन।
कहिले कहिले लाग्दैन भेटौँ उहाँलाई पनि सुनाऊ जस्तो?
लाग्छ, एकदमै लाग्छ।
ला
भेटौँ उहाँलाई पनि। अब आफ्नो म पनि नक्कली प्रचण्ड हुँ, के अरे सरी नक्कली केपी ओली हुँ होइन भनेर चिनाउनु मन लाग्छ, तर त्यस्तो मौका भएको छैन,
केपी ओली हजुर। भनेपछि तपाईँलाई अब यस्तो क्यारेक्टर गरिरहँदा पार्टीगत हिसाबले होइन कार्यकर्ताहरूले अथवा कसैले पनि धम्की अथवा यस्तो आउँछ कि आउँदैन, के छ?
त्यस्तो अहिलेसम्म छैन।
जस कमेडियन भएपछि धेरैजनाले
हजुर, रुचाउनु नै भएको छ, त्यस्तो कसैले पनि त्यस्तो धम्कीहरू केही दिनुभएको छैन।
अब धेरै समय भयो होइन, 10 to 5 मा तपाईँ हुनुहुन्छ, यतिखेर सुटिङ स्पोटमै छौँ हामी।
हजुर, हो,
अलिकति भनिदिनुहोस् न 10 to 5 को बारेमा, कति भयो तपाईँले 10 to 5 मा रहनु भएको?
10 to 5 मा भयो, 5-6 महिना भयो। हामी दाइसँग हामी राम्रै आइरहेछ।
दर्शक प्रतिक्रिया कस्तो आइरहेछ, के भन्नुहुन्छ? कमेन्ट्समा चाहिँ म्याक्सिमम् नेगेटिभ पोजिटिभ सबै आउँछ होइन एउटा कलाकार भएपछि।
हो, आउँछ, तर अहिलेसम्म राम्रै आइरहेछ। जस राम्रो छ, साँच्चीकै केपी ओली जस्तो छ। ओहो, कसैले अङ्कल भन्छन्, कसैले दाई, कसैले बाबु भन्छन् होइन, धेरै राम्रो छ, ल किप it up भनेको आउँछु
आफै सेटिस्फाई हुनुहुन्छ?
छु,
अर्को क्यारेक्टरमा पनि जाउँ जाउँ, अरू क्यारेक्टरमा पनि भिजाउँ जस्तो लागेको छैन कुनै पनि नेता?
लाग्छ।
अब अर्को क्यारेक्टरमा जानु भने चाहिँ को को बन्नुहुन्छ?
म बाबुराम भट्टराईजीको पनि म राम्रो गर्छु
एकचोटि सुनाउ त थोरै।
होइन। होइन, अब तपाईँहरू यहाँ आएर यसरी इन्टरभ्यू लिँदा हाम्रो हिलाले थाहा पाइनु भने के हुन्छ तपाईँहरूलाई थाहा भन्ने हामीलाई लागिरह।
तपाईँ चाहिँ क्या प्रचण्ड बाहेक को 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 गर्नुहुन्छ
म चाहिँ पहिला त धेरै गर्थेँ, धेरै नेताहरूको गर्थेँ मैले होइन, गिरिजा बाबुको गर्थेँ, कृष्णप्रसाद भट्टराईको गर्थेँ होइन, पुरानो नेताहरूको, गणेशमान सिंहको गर्थेँ, पुरानो नेताहरूको गर्थेँ म धेरै।
अहिले पछिल्लो समयमा चाहिँ?
अनि म आफ्नो प्रचण्डमा गएपछि म प्रचण्डमा एकदम कन्सन्ट्रेसन भएँ कि उहाँकै क्यारेक्टरमा म कन्सन्ट्रेसन भएँ। त्यसले गर्दा मैले अरूको खासै गर्नतिर लागिनँ क्या, यत्तिकै कहिलेकाहीँ गर्ने चाहिँ हो। तर माधव नेपालको चाहिँ मैले एकचोटि माधव नेपाल बनेर डबल रोल गरेको थिएँ क्या, प्रचण्ड र माधव नेपाल। वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानबाट आएपछि मैले भन्ने गरेको कुराहरू हो। अहिले हामीले भनेकै हो, एकता गरौँ, पार्टी मिलौँ, मैले भन्ने गरेको कुराहरू हो। राष्ट्रपति मलाई दिनुभयो भने हाम्रो सहकार्य राम्रो हुन्छ भनेर मैले भनेकै हो। वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा मैले कहिले पनि हरेस मानेको छैन, माधव नेपालले कहिले पनि हार खाएको छैन, यो कुरा बुझे हुन्छ।
कस्तो राम्रो गर्नुहुँदो र प्रचण्डको भन्दा कम छैन। तपाईँहरू यतिखेर माओवादी र एमाले बन्दै हुनुहुन्छ होइन, तपाईँहरू आफै चाहिँ रियल पार्टी चाहिँ कसलाई चुन्नुहुन्छ?
हजुर,
को हुनुहुन्छ?
अहिलेसम्म म त्यस्तो कुनै पनि भोट त हालेँ, तर मैले भनौँ न हामी चाहिँ त्यसरी लागेको छैन, यो पार्टी त्यो पार्टी भनेर हामी लागेको छैन
भोट हाल्नु भएको छ? के छ?
म चाहिँ अब खास त्यही हो, कलाकार भएपछि कलाकार पार्टी हुनुपर्छ जस्तो लाग्छ मलाई।
कुनैमा पनि।
किनभने अब आजभोलि धेरै छ यो पार्टी त्यो पार्टी, म पनि कलाकार पार्टी हो, कलाकार बन्न चाहन्छु, राष्ट्रकै कलाकार बन्न चाहन्छु, पार्टीको कलाकार बन्न चाहन्न। मलाई अफर आएको हो नयाँ शक्तिबाट पनि पार्टीमा प्रवेश गर्नु पर्यो, राम्रै पोस्टमा भन्ने आयो, माओवादीबाट पनि मलाई आयो, एमालेबाट पनि आयो। किनभने मैले के भने राम्रो काम गर्ने सबैलाई मेरो सहयोग समर्थन छ, तर आस्था एउटा हुन्छ, गोप्य मतदानको हाम्रो अधिकार सुरक्षित छ, त्यो भनिरहनु आवश्यक पनि भएन। तर त्यसले गर्दा आस्था हुन्छ, म राम्रो काम गर्ने पार्टी जसलाई पनि सहयोग गर्छु, तर ठ्याक्कै यो पार्टी भनेर कुनै पनि पार्टीमा मैले टिकट ल्याएको छैन।